सम्पूर्ण महानुभावहरूमा नमस्कार। म महानन्द तिमिल्सिना संस्कृत सरसी युट्युब च्यानलका माध्यमबाट र हामी प्रश्नोत्तर कार्यक्रममा संलग्न भइरहेका छौँ। यहाँहरूको जिज्ञासा समाधान गर्ने क्रममा नै छौँ र कार्यक्रममा कोशराज नेउपाने गुरु हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा स्वागत सम्मान गर्दछु।
हजुर, धन्यवाद छ, हार्दिक नमस्कार छ।
र हामी ढिलो नगरिकन यहाँहरूको प्रश्नतर्फ अगाडि बढ्छौँ र सर्वप्रथम लेखराज दाहालले जिज्ञासा राख्नुभएको छ, महालयको चतुर्दशी श्राद्धको बारेमा पनि केही जानकारी दिनुहोला गुरु भन्नुभएको रहेछ। जानकारी त निकै पटक भएको छ, उहाँले सुन्नुभएको छ छैन, भिडियो हेर्नुभएको छ छैन। हजुर, छोटोमा फेरि गरौँ न।
महालयको चतुर्दशीमा धेरै कुरा त आएको छ, तैपनि महालयको चतुर्दशीको कुरा के हो भने महालयको चतुर्दशीमा षष्ठादिहत पितृहरूको उद्धारका लागि काम्य श्राद्ध गर्नुपर्छ। कुनै पनि तिथिमा मरेको मान्छे पनि दुर्मरण परेको छ भने त्यो मान्छेको श्राद्ध महालयको चतुर्दशीमा एकोदिष्ट विधानले हुन्छ। यो महालय चतुर्दशी बारेमा बुझ्नु भने पहिलो कुरा हो। दोस्रो कुरा के छ भने चतुर्दशीमै मरेको छ, कुनै पनि चतुर्दशीमा मरेको छ भए पनि महालय श्राद्धमा चाहिँ त्यो चतुर्दशीमा उसको श्राद्ध हुँदैन। दोस्रो कुरा, अरू तिथिमा हुन्छ, त्यो कुरा मैले बताएको छु। तेस्रो कुरा, महालयको चतुर्दशीमा बितेको होस् या अरू चतुर्दशीमा बितेको होस्, शस्त्रादिहत मृत्यु भएको छ भने त्यो मान्छेको शस्त्रादिहत श्राद्ध त गर्नै पर्यो महालयको चतुर्दशीका दिन, र त्यो एकोदिष्ट विधिले गर्नुपर्छ त्यो श्राद्ध, र त्यो धुरीलोचन नाम गरेका विषय राखेर श्राद्ध गर्नुपर्छ महालयको चतुर्दशीमा। अब तेस्रो कुरा बुझ्नुपर्ने कुरा के छ भने महालयकै चतुर्दशीमा कसैको मृत्यु भएको छ र दुर्मरण भएको छ भने चतुर्दशी श्राद्धमा तिथि श्राद्ध पहिले गरेर दुर्मरण भएको श्राद्ध चतुर्दशी षष्ठादि चतुर्दशी श्राद्ध पछि गर्नुपर्छ। अब चौथो कुरा के छ भने दुर्मरण चाहिँ भएको छैन तर महालयको चतुर्दशीका दिन मृत्यु भएको छ भने त्यसमा चाहिँ यहाँ गृह सूत्रले एउटा टिका स्पष्ट वचन के भनिदियो भने महालयको चतुर्दशीमा मृत्यु भएको भए तापनि एकपार्वण श्राद्ध चाहिँ चतुर्दशी चाहिँ गर्नु हुँदैन। महालयका तिथिमा अरू तिथिमा औँसीमा प्रत्येक औँसीमा र महालय तिथिमा मृत्यु हुने मान्छेको श्राद्ध एकपार्वण विधिले गर्नुपर्छ, तर चतुर्दशीमा मृत्यु हुने मान्छेको चाहिँ श्राद्ध चाहिँ एकपार्वण विधिले पनि नगर भनेर शास्त्रले एकदम टुङ्ग्याएर भनिदियो। पारस्वर गृह सूत्रको 545 पृष्ठमा साद्धकाशीका सबभन्दा महत्त्वपूर्ण आधिकारिक ग्रन्थ हो हाम्रो। साद्धकाशीले के भन्यो भनेदेखि यदि महालयकै चतुर्दशीमा चाहिँ कसैको मृत्यु भएको छ भने त्यसमा एकोपार्वण विधिले श्राद्ध गर्नु निषेध छ। किनभने पार्वण श्राद्ध निषेध गरेको हुनाले एकपार्वण पनि निषेध गर्यो, ऋषिले निषेध गरिदिए। त्यस कारणले यदि महालयका तिथिमा मर्ने मान्छेको श्राद्ध एकपार्वण विधिले गरिन्थ्यो, तर महालयको चतुर्दशीमा मृत्यु भएको छ भने त्यो मान्छेको श्राद्ध चाहिँ एकपार्वण विधिले गर्नु हुँदैन, निषेध गर्यो वचनले, र एकोदिष्टै विधिले गर्नुपर्छ। तर यहाँ कुरा के बुझ्नुपर्ने छ भने एकोदिष्ट श्राद्धमा अरू कुनै पनि एकोदिष्ट श्राद्धमा विश्वदेव हुँदैनन्, तर महालयको श्राद्धमा परेको हुनाले विश्वदेव चाहिँ राख्नुपर्छ। जसरी षष्ठादि चतुर्दशी श्राद्ध गर्दाखेरि विश्वदेव राखिन्छ, जसरी मातृनवमी श्राद्ध गर्दाखेरि विश्वदेव राखिन्छ, त्यसै गरी एकोदिष्टै श्राद्ध विधानले श्राद्ध गरे तापनि चतुर्दशीमा मृत्यु भएका मान्छेको श्राद्ध चाहिँ नयाँ कुरा बुझ्नु होला तपाईँहरूले। हजुर
हुन्छ। यसपछि अर्को जिज्ञासा आर्यन पराजुलीको चाहिँ छ, कुमारहरूलाई पिण्ड दिनु पर्छ कि पर्दैन गुरुदेव भन्नुभएको रहेछ। कुमारहरूलाई
अब कुमार भनेको उपनयन भएको छ, व्रतबन्ध भएको छ भने चाहिँ कुमारलाई पिण्ड पनि दिनुपर्छ, श्राद्ध पिण्ड तर्पण सबै गर्नुपर्छ। उपनयन नभइकन मृत्यु भएको छ भने चाहिँ उसका दशादि क्रिया सिद्ध्याएपछि कुनै काम गर्नु पर्दैन, उसो त मुक्त भएर जान्छ। कुमार भने तपाईँको प्रश्नमा प्रश्न छैन, कुमार भनेको व्रतबन्ध गरेको कि नगरेको हो। व्रतबन्ध गरेको विवाह नगरेको कुमार हो भने चाहिँ उसलाई प्रत्येक वर्ष श्राद्ध गरिदिनुपर्छ, तर्पण पनि गर्नुपर्छ।
हजुर हुन्छ। अर्को कृष्णा सुवेदीले जिज्ञासा राख्नुभयो, गुरुजी नमस्कार, कसैको क्रिया गर्ने मानिस छैन र अरू कसैले क्रिया गरिदियो तर वार्षिक श्राद्ध गर्न आएन भने त्यो मृतकको वार्षिक श्राद्ध कसले गरिदिने, मलाई बताइदिनु भए आभारी हुने थिएँ भन्नुभयो।
हो, मृतकको वार्षिक श्राद्ध कसैबाट ब्राह्मणद्वारा भए पनि गराउनै पर्छ। जसले क्रिया गरेको छ त्यसलाई खोजेर भर्स गराउनु पर्यो। त्यो मान्छे आउन मानेन भने किन आउन मानेन त्यसको कारण स्पष्ट गर्नु पर्यो र अर्को मान्छे लगाएर, अर्को ब्राह्मण लगाएर, अर्को दाजुभाइ लगाएर, अर्को ब्राह्मण लगाएर, अर्को नातेदार लगाएर जसरी पनि उसको वार्षिक श्राद्ध गरिदिनुपर्छ। वार्षिक श्राद्ध गरिदिएन भने उसलाई चाहिँ त्यो अनिष्ट हुन्छ, त्यो काम गर्नुपर्छ। पितृ जसले क्रिया गरेको छ त्यो मान्छेले आएन भने त उसलाई झन् ठुलो दोष लाग्छ। त्यसै भर्स जसले क्रिया गरेको छ उसलाई बोलाएर वार्षिक श्राद्ध गराउनु पर्यो। ऊ आउन सक्ने स्थिति छैन, परिस्थिति त्यस्तो भयो र आउन सक्ने भएछ भने अरू कुनै मान्छेले पनि अर्को दाजुभाइले वार्षिक श्राद्ध गरिदियो भने हुन्छ, आफ्नै बाउहरूले वार्षिक श्राद्ध गरिदियो भने हुन्छ, ब्राह्मण राखेर वार्षिक श्राद्ध गरिदियो भने हुन्छ। वार्षिक श्राद्ध चाहिँ गर्नै पर्छ, नगरिकन हुँदैन। हजुर,
हुन्छ। अर्को पेसल कार्कीले जिज्ञासा राख्नुभयो, अलिक प्रश्न चाहिँ यहाँ बुझिएन। गुरु दयाबली एक ठाउँ गरिन्छ, सपत्नी तर्पण केही जोडिन, त्यस्तो सूतकले श्राद्ध रोकिन्छ कि रोकिन्न भन्नुभयो, अलिक प्रश्न चाहिँ यहाँ छैन।
के बुझिएन, प्रश्न बुझिएन त के छ त्यो लेखेको के हो?
प्रश्न बुझिएन, त्यति प्रश्न यहाँ लेखाइ भएको छैन। अब सूतकले श्राद्ध रोकिन्छ कि रोकिन्न भन्नेसम्म चाहिँ यहाँ बुझिएको छ, अन्तिममा अगाडि अलिक प्रश्न आएको छैन।
शुद्धले सूतकले श्राद्ध रोकिन्छ। कुनै पनि सूतक पर्यो भने जनन शौच भनिन्छ, कुनै पनि मृत्यु सूतक पर्यो भने मरणाशौच भनिन्छ। यी दुइटैले श्राद्ध रोकिन्छ। श्राद्ध कस्तो अवस्थामा रोकिँदैन भनेदेखि श्राद्ध गर्ने मान्छे पाक तयार भइसक्यो, श्राद्ध गर्ने मान्छे बस्यो, कुशका ब्राह्मण पनि निमन्त्रणा गरिसक्यो भने चाहिँ त्यो श्राद्धमा सूतक जुठो लाग्दैन। नत्र भने जुठो सूतक लाग्छ। कसै कसैले एक सागी बसिसक्यो, नियम बसिसक्यो, भोलिपल्ट श्राद्ध गर्नुहुन्छ भन्छन्, त्यो कुरा फजुल कुरा होइन। त्यस कारणले श्राद्ध चाहिँ जब हामीले चाहिँ ब्राह्मण निमन्त्रणा गरेर, जब ऋषिलाई निमन्त्रणा गरेर जब हस्तार्घ गर्ने काम सुरु गर्दैनौँ तबसम्म जुठो सूतक पर्यो भने रोकिन्छ श्राद्ध, श्राद्ध रोक्नुपर्छ। कोही कोही मान्छेहरू जुठो पर्यो भनेको कुरा सुन्छन् र सुनी सुनी फोन अफ गरेर श्राद्ध कर्म गर्छन्, अरू कृत्य गर्छन्, त्यो ठुलो महान अपराध हो। श्राद्ध जुठो परेको सुनी सुनी, सूतक परेको सुनी सुनी यदि कसैले श्राद्ध गर्छ भनेदेखि र पूजाआजा गर्छ भने त्यो महान अपराध मानिन्छ, त्यस्तो काम गर्नु हुँदैन।
हुन्छ हस्। अर्को राई नेपाल नामबाट जिज्ञासा आएको छ, बाबुको दाजु वा भाइ बित्दा कति महिना बार्ने वा कुनै पनि चाडपर्व पूजा वा दसैँ तिहारमा फुलटिकाहरू लगाउनुहुन्छ कि हुन्न भन्नुभएको छ।
अब अहिले बाबुको दाइ भाइ बित्ता मात्रै होइन, काकाको छोराछोरी बित्ता समेत मान्छेले टिको लाउन छोडेका छन्। मान्छेहरू जुठो बार्नुपर्ने जुठो पनि बारेर टिको लाउन छोडेका छन्, नबार्नुपर्ने जुठो पनि बारेर टिको लाउन छोडेका छन्। यो दसैँको टिको त धेरै मान्छेलाई भारी भएको छ। वास्तवमा कुनै पनि दाजुभाइ मृत्यु भयो भने 13 दिनपछि यो नित्य क्रिया हो, नित्य। नत्र जुठोको यहाँ मान्छेहरू के छ, जुठो परेको छ, जुठो परेको छ, मान्छेहरू चाहिँ मजासित खसी काटेर खाएका छन्, बाहिर बाहिर चाहिँ जो हामीले जुठो बारेका छौँ भन्छन्। अब प्रसाद अष्टमीका दिनको प्रसाद मन्दिरबाट प्रसाद पनि लगाएर खाएका छन्, तर जुठो चाहिँ बारेका छन्। यो अत्यन्त निन्दनीय र अत्यन्त दुष्कर्म हो। त्यस्ता दुष्कर्म गर्नु हुँदैन। जुठो सुतक पर्यो भने हामीले श्राद्ध गराउने गर्नु पर्छ। जुठो सुतक परेको छ भने बार्नुपर्छ, नपरेको बार्नु हुँदैन। र दसैँको टीका पनि 11 दिनको दिनपछि दसैँको टीका लगाउनु हुन्छ, निषेध छैन। हजुर,
हुन्छ। भुर्तेल नामबाट आएको छ अर्को जिज्ञासा, कार्तिक मसान्तसम्म भन्नुभयो, अब तिथि श्राद्ध कार्तिकमा परे के गर्ने? मेरो भाइको दसैँको एकादशी तिथि हो, अहिले त कार्तिकमा पर्यो भन्नुभएको छ।
एकोदेश श्राद्धमा त कुनै गरेको होइन। कार्तिक मसान्तसम्म भनेको महालय श्राद्धको लागि तपाईँले प्रश्न नबुझेको छ, त्यो सोध्ने प्रश्नकर्ताले महालय श्राद्धको लागि कार्तिक मसान्त भनेको हो। एकोदशी श्राद्धको लागि त एकोदशी श्राद्ध जुन तिथिमा छ त्यो तिथिमा गर्नुपर्छ। त्यो तिथि रोकियो भने महालय श्राद्ध मात्रै तिथि रोकियो भने, मैले यो कार्तिक मसान्तसम्मका विभिन्न तिथि कुरा गरेका हुँ, एकोदशी श्राद्धको कुरा होइन। तपाईँले बुझ्नु पर्यो राम्रोसित कुराहरू। एकोदशी श्राद्ध चाहिँ रोकियो भने सूतकान्त परेर रोकियो छ भने 11 दिनका दिन, जुठो परेर रोकिएको छ भने 13 दिनका दिन श्राद्ध गर्नै पर्छ। एकोदशी श्राद्धलाई केहीले रोक्दैन, त्यसमा कुनै साहित्य हेर्नु पर्दैन। तर जुठो परेको त्यो 11 दिनका दिन यदि तिथि पर्छ भने त्यो 11 दिन गर्नुपर्छ, 12 दिनका दिन तिथि परेको छ भने 12 दिन गर्नुपर्छ, तर 10 दिनभित्र तिथि परेको छ भने चाहिँ 11 12 नगरेर 13 दिनका दिन गर्नुपर्छ। त्यो कुरा बुझ्नुहोस्। एकोदेश श्राद्धलाई सूतकान्त श्राद्ध हुन्छ, कुनै तिथि हेर्नु पर्दैन, सूतक सिद्धियो कि एकोदेश श्राद्ध खुल्यो। हजुर
हुन्छ। अर्को सर्पानन्द पाण्डेको जिज्ञासा छ, काका बितेको 15 दिन भयो भने बुबाको महालय श्राद्ध गर्नुहुन्छ कि हुँदैन र काकाको वार्षिक भएको छैन, उनको पिण्ड तर्पण दिन हुने वा नै भन्नुभयो।
हो, सर्पानन्दजी काकाको जुठोले बाबुआमाको श्राद्ध रोकिँदैन। काकाको जुठो चाहिँ के छ भने 13 दिनभित्र 11 दिनभित्र रोकिने मात्रै हो। काकाको जुठो परेको 15 दिन भइसकेको छ भने बाबुको श्राद्ध रोक्न मिल्दैन, बाबुको श्राद्ध गर्नुपर्छ। र त्यो 15 दिन मात्रै भएको छ भने उसलाई तर्पण पिण्ड त्यो एक वर्ष दिनु हुँदैन, उसको प्रेतत्व मुक्ति नभइकन उसलाई पिण्ड पानी गर्नु हुँदैन, तर बाबुको श्राद्ध रोक्नु हुँदैन। काकाको 15 दिन बितिसकेपछि बाबुको श्राद्ध गर्नैपर्छ। काकाको होस् वा दाजुको होस्, आफ्नै दाजुको निधन भएको 15 दिन भएको छ भने पनि बाउको श्राद्ध रोक्नु हुँदैन, आफ्नै भाइको निधन भएको छ भने बाउको श्राद्ध रोक्नु हुँदैन, महालय पनि रोक्नु हुँदैन। खालि 13 दिनभित्र मात्रै रोक्नुपर्ने, श्राद्ध रोक्नुपर्ने। 13 दिन नागिसकेपछि कुनै पनि श्राद्ध, कसैको मृत्युमा कुनै श्राद्ध रोकिँदैन। हजुर
हुन्छ हस्। अर्को धन दङ्गालको चाहिँ जिज्ञासा छ, जस्तै छोरीको गोत्र कतिचोटि सर्छ भन्नुभयो, अनि अर्को भने बहुविवाह गरेपछि कुन गोत्र रहन्छ भन्नुभएको छ।
अब छोरीको गोत्र कन्यादान गरेको, विधिपूर्वक कन्यादान गरेको तपति गरेर अग्नि जुराएर सुन्नुहुन्छ, अग्नि साक्षी राखेर जुन बिहा गरेको छ त्यसको गोत्र त्यही मात्रै हो। त्यसपछि गोत्र सर्दैन, त्यसमा जतिसुकैतिर गए पनि उसको गोत्र सर्दैन, त्यही गोत्र हुन्छ। पछि उसको काज क्रिया गर्नुपर्ने काम चाहिँ जुनसुकै गोत्रमा गए पनि जसको विवाह गर्दा जुन गोत्र थियो त्यो गोत्रमा केही मान्छेले गरिदिनुपर्छ, नत्र अरूले क्रिया गरे क्रिया पनि प्राप्त हुँदैन। हजुर
र उहाँकै धन दङ्गालकै अर्को जिज्ञासा, बहुविवाह गरेर दुईतिरका छोरा हुन्छन्, दोस्रोपट्टिका छोराले आफ्नो गोत्रमा लगेर सपिण्डी जोड्छन् भने पहिलोपट्टिका सन्तानले कुन गोत्रमा जोड्ने? पहिलोमा जोड्दा पहिला गए कि भनेर नजोड्ने चलन छ, सायद गोत्र एकचोटि मात्र सर्छ होला भन्नुभयो।
हो, गोत्र एकचोटि मात्र सर्छ। दोस्रोचोटि पहिलो गएका छोराहरूले क्रिया गरे भने त्यो क्रिया गरेको क्रिया निष्फल हुन्छ। उसले पहिला गए पनि पहिले जुन पतिसित छ त्यो पतिसितका छोरा छन् भने ती छोराले श्राद्ध पिण्ड गरिदियो भने, क्रिया गरिदियो भनेदेखि त्यो महिलाले पाउँछिन्। र के त्यो छोराहरू छैनन् भने पति छ भने पतिले गरिदिनुपर्छ। पतिको मृत्यु भइसकेको छ भने पनि त्यही कुलका मान्छेहरूले नै कसैले दया गरेर श्राद्ध गरिदियो भने, क्रिया गरिदियो भने त्यो महिलाले पाउँछिन्। नत्र भने अरूले गएर चाहिँ त्यो गोत्रविहीन अवस्थाको मान्छेले श्राद्ध क्रिया गरेर त्यो श्राद्ध क्रिया हुँदैन, त्यो निष्फल हुन्छ। आकाशमा उडेर जान्छ भनेको छ, दिएका पिण्डहरू सब आकाशमा उडेर जान्छन् भनेको छ, त्यसको कुनै प्रयोजन छैन, त्यसको कुनै अर्थ छैन। हजुर
र अर्को पनि उहाँकै धन दङ्गालकै जिज्ञासा छ। अर्को प्रश्न, बाबु कारणवश जेलमा हुँदा हजुरबा हजुरआमाको एकोदिष्ट र महालय श्राद्ध बाबुआमा जीवित हुँदा नातिले गर्न मिल्छ कि मिल्दैन भन्नुभयो।
मिल्छ, मिल्छ, नातिले गर्न मिल्छ। बाउको अवस्था श्राद्ध गर्न सक्ने अवस्था भएन भने बाउले आज्ञा दिनुपर्छ भनेको छ। आज्ञा दिने पनि अवस्था छैन भने आज्ञा नलिकन पनि गर्न सकिन्छ। बाउमा जीवित हुँदै बाउमाले गर्न सक्ने अवस्थामा नातिले हजुरबा हजुरआमाको श्राद्ध गर्न मिल्छ र गर्नुपर्छ, गर्नुहुन्छ।
फेरि उहाँकै छ जिज्ञासा, धन दङ्गालकै। अर्को प्रश्न, यदि छोराछोरी श्रीमती हुँदाहुँदै बाबुले पानी अचल जात वा हाड नातामा विवाह गरे, बाबु पातकी भए, त्यस्तो अवस्थामा हजुरबा हजुरआमाको तिथि श्राद्ध कसले गर्ने भन्नुभयो।
नातिले बाउ पातकी भएपछि नातिले त खोज्नै पर्यो, खोसेरै आइहाल्यो, अधिकारले नै आइहाल्यो। हजुरबा हजुरआमाको श्राद्ध नातिले गर्नुपर्छ। त्यो पातकी भएका बाउको क्रिया पनि गरिनु पर्दैन, ती छोराले क्रिया पनि नगरे हुन्छ। हजुर
अर्को चन्द्रा दाहालको जिज्ञासा, महिलाले दाजुभाइको जुठो कति दिन बार्ने भन्नुभएको छ।
महिला दाजु विवाहित महिला छन् भनेदेखि दाजुभाइको जुठो, दाजुभाइले पनि दिदीबहिनीको जुठो 3 दिन बार्नुपर्छ, पक्षिणी पो गएर पक्षिणी बार्नुपर्छ। दाजुभाइको पनि दाजुभाइको दिदीबहिनीले र दिदीभाइको दाजुभाइले पक्षिणी जुठो बार्नुपर्छ। पक्षिणी भनेको 2 दिन भनौँ न, 2 दिन जुठो बार्नुपर्छ।
अर्को कृष्ण उप्रेतीको जिज्ञासा छ। कृष्ण उप्रेतीको, गुरु नमस्कार, नवमीको अलि बुझिएन, मेरो बुबा सोह्र श्राद्धको नवमीमा बित्नु भएको हो, अब मैले तिथिको श्राद्ध र सोह्र श्राद्ध कहिले कहिले गर्ने, कसैले एकै दिन गर्नु भन्छन्, के गर्ने गुरु भन्नुभएको छ।
एकै दिन त गर्नै हुँदैन, एकै दिन त गर्नै हुँदैन। तिथि श्राद्ध चाहिँ उनको गरिदिनुपर्छ, त्यही नवमीको दिन एकापार विधिले गर्नु पर्यो। र महालय श्राद्ध चाहिँ तपाईँले कि त द्वादशी गर्नुपर्छ कि त औँसी गर्नुपर्छ। अब वार्षिक गर्दाखेरि चाहिँ तपाईँले वार्षिक पहिलोचोटि वार्षिक भए त नवमी गरेर वार्षिक द्वादशी दिन गर्नुपर्थ्यो। अब वार्षिक भइसक्यो, धेरै वर्ष भइसकेको छ भने चाहिँ अब महालय चाहिँ तिथिभन्दा पहिले पनि गर्न सकिन्छ। त्यसै नवमीको दिन गर्नुपर्छ उहाँको तिथि श्राद्ध भयो त्यो। त्योभन्दा पहिले भरणी नक्षत्र पर्यो भने, व्यतिपात योग पर्यो भने या अष्टमी तिथि पनि गर्न सकिन्छ। त्यस कारणले तपाईँले महालय श्राद्ध चाहिँ नवमीको दिन गर्न पाउनुहुन्न। एकै दिन एकजना व्यक्तिको दुईटा श्राद्ध गर्नु हुँदैन भनेको स्पष्ट वचन छ शास्त्रको, कात्यायनकै वचन छ। त त्यस कारणले नवमीको दिन एकापार विधिले श्राद्ध गर्नुपर्छ 3 पिण्ड दिएर, र अर्को दिन अथवा द्वादशीमा अथवा औँसीमा अथवा त्योभन्दा पहिले पनि नवमीमा एकापार श्राद्ध आउँदैछ, अष्टमी पनि केही दिनमा पनि तपाईँले श्राद्ध गर्न पाउन्छ। अष्टमीभन्दा पहिले भरणी नक्षत्र र व्यतिपात योग परेका कुनै तिथि भेटियो भने त्यस पनि गर्न पाइन्छ। तर महालय श्राद्ध र एकापार श्राद्ध एकै दिन गर्नु सर्वथा अनुचित हुन्छ, गर्नु हुँदैन।
हजुर, हुन्छ।
हजुर।
बाबुराम गेवाली पाल्पा प्रभासबाट भन्नुभएको छ, गया श्राद्ध कतिपटक गर्न मिल्छ होला भन्नुभयो।
गया श्राद्धम पुत्रस्य कृते नित्यम भनेको छ। गया श्राद्ध पुत्रका लागि नित्य हो र त्यो नित्य भनेको एकबारमेव भनेको छ। त्रिस्थली सेतु, त्यसमा तपाईँले पढ्नु हो भने थाहा पाउनुहुन्छ। त्रिस्थली सेतु भन्ने पुस्तकमा गया र बनारसको इलाहाबादको बारेमा श्राद्धको बारेमा सारा विशद चर्चा गरेको छ। त्यसै गया श्राद्ध तपाईँ जान सक्नुहुन्छ भने जतिचोटि गएर गया श्राद्ध गरे पनि हुन्छ। तर पहिलोचोटि गया श्राद्ध नगरिकन बद्री जानु हुँदैन। बद्रीमा ब्रह्मकपाल गरिसकेपछि भने चाहिँ ब्रह्मकपालमा आमाको बाउको दुवैको श्राद्ध गरिसकेको छ भने चाहिँ तपाईँले गयामा गएर फेरि पिण्डदान गर्नु हुँदैन। नत्र भने बद्री नजाउन्जेल चाहिँ गयामा जतिचोटि पुगिन्छ त्यतिचोटि श्राद्ध गर्दा केही आपत्ति छैन, गर्नुहुन्छ, गर्न पर्छ। हजुर।
हुन्छ हस्। भरत ढुङ्गेलको जिज्ञासाहरूको, एक छाकी बसेको दिन सुतक पर्यो भने 45 गर्नुहुन्छ कि हुँदैन भन्नुभयो।
हुँदैन, हुँदैन। एक छाकी बसिसकेपछि सुतक जुठो केही पर्यो भने 45 रोकिन्छ, त्यो 45 गरेर गाभेर 60 दिनमा को मासिकमा गर्नुपर्छ।
हजुर हजुर हुन्छ। अर्को यहाँ नाम उल्लेख भएको छैन। मेरी आमा बित्नु भएको 7 महिना भयो, मेरी छोरीले मेरो ससुरालीतिर दसैँको टीका लाउनुहुन्छ कि हुँदैन भनिदिनु न भन्नुभएको रहेछ।
अब आमा बितेको कारणले ससुरालीतिर होइन दाजुभाइकैतिर पनि टिको लाउनुहुन्छ। हजुरआमा त्यो छोरीको लागि त हजुरआमा हुनु, हजुरआमाको जुठोलाई लाग्दैन, बिहा नगरेकी छोरीलाई अब 10 दिनपछि नै जुठो सिद्धिहाल्यो। त्यस कारणले ससुरालीतिर मात्रै होइन घरैतिर पनि अरू अरूको घरमा गएर टिको लाउनुपर्छ। किनभने हजुरआमा बितेको अवस्थामा नाति नातिनीहरूले अरू दाजुभाइका टिको लाउनुपर्छ। घरमा चाहिँ टिको रोकियो, छोरालाई टिको लाउन नलाउने हुनाले दाजुभाइकैमा पनि गएर त्यो छोरीले टिको लाउनुहुन्छ, ससुरालीमा मात्रै होइन, ससुरालीमा त लाउनु भइ नै हाल्छ, दाजुभाइ अरू दाजुभाइका पनि गएर लाउनु मिल्छ। छोरीले मात्रै होइन, छोराले सबै नाति हजुरबा हजुरआमा बितेका छन् भने नातिलाई टिका रोकिँदैन। यो कुरा सारा अहिले फजुल कुरा आएको छ, नातिलाई टिको हुँदैन। म तपाईँलाई स्पष्ट प्रमाण दिन्छु। मेरो आफ्नै घरमा मेरो हजुरबा बित्दाखेरि बाले बरही बार्नु भएको थियो। बाले हामीलाई पल्लो घरमा आमैसित गएर हजुरआमासित पल्लो घरको हजुरआमासित टिको लाओ भनेर हामी नाति छोराहरूलाई टिको लाउन पल्लो घरमा पठाइदिनु भयो। त्यस्तै पल्लो घरमा आमै हजुरआमा खस्दाखेरि पल्लो घरको नातिहरूले हाम्रो घरमा आएर बाहिरसित टिको लाउनु भएको छ। त्यस कारणले त्यो चलन चाहिँ शास्त्रीय चलन हो। त्यति बेला पण्डितहरू धेरै थिए र जान्दथे। अब अहिले पण्डित छैनन्, खण्डित मात्रै बाँकी रहे। त्यसै खण्डितहरूले खण्डित निर्णय गर्छन्, त्यस्ता खण्डित निर्णय पालन गर्नु हुँदैन। अब पण्डितहरूले गरेको निर्णय चाहिँ गर्नुहोस्, तर पण्डितै पाउन छोडिसके। सबभन्दा फसाद यहाँ भयो, सारा खण्डितहरू चाहिँ पण्डित भएर शास्त्र दण्डित भइरहेको छ। यो शास्त्र दण्डित गर्ने काम कहिले अन्त्य हुन्छ मैले बुझिरहेको छैन। हजुर
हुन्छ हस्। अर्को नवराज शिवाकोटीले सोध्नु भएको छ, मेरो हजुरबाको भाइकी बुहारीको मृत्यु भएको 6 महिना भयो, यसपालि आउने दसैँको टीका लाउन हुन्छ कि हुँदैन मैले भन्नुभएको रहेछ। दसैँ त गइसक्यो, तिहारको।
मजाले मजाले लाउनु हुन्छ, मजाले लाउनु हुन्छ। तर गाउँघरमा त्यो चलन छोडेका छन्, टिकोले चाहिँ धेरै पैसा नोक्सान भयो भनेर अल्छी गर्न थालेका छन् मान्छेहरू। तपाईँ पनि अल्छी गर्नुहुन्छ भने टिको नलाउनुहोस्, नत्र शास्त्रले टिको लाउनु रोक्दैन। टिको नलाउँदा चाहिँ दोष लाग्छ, लाउँदा चाहिँ फाइदा हुन्छ, लाउनुपर्छ।
अर्को नेत्र पौडेलले सोध्नुभएको रहेछ, संस्कारलाई मानवीय भावना संवेदनासँगै जोडेर हेरौँ भन्नुभएको रहेछ। जिज्ञासा त छैन रहेछ उहाँको। संस्कारलाई मानवीय भावना।
भावना र संवेदना, उहाँको भावना र संवेदनाको अर्थ छेउमा छिमेकमा जुठो परेको छ, कसरी टिको लाउने भन्ने कुरा होला। छिमेकमा जुठो पर्ने त अरूको पनि जुठो पर्दा हामीलाई संवेदना हुन्छ। संवेदना आफ्नो ठाउँमा छ, शास्त्रीय मर्यादा र सदाचार अर्को ठाउँमा छ। त्यसैले सदाचारलाई हामीले छोड्नु हुँदैन। हामीले जुठो पर्दाखेरि आफ्ना बाबुआमाको जुठो पर्यो, बाउको मृत्यु भयो, आमाको मृत्यु भयो भने हामी जिन्दगीभरि रोज्दा बस्न सक्दैनौँ। त्यसैले सदाचार आफ्नो ठाउँमा छ, संवेदना र सम्भावना सद्भावना अर्को ठाउँमा छ। हामीले सदाचारलाई हेर्नुपर्छ। हजुर,
हुन्छ। अर्को युजर नाम छ, नाम उल्लेख गर्नुभएको छैन रहेछ। महानन्द गुरु नमस्कार, गुरुलाई पनि नमन, हामी पिण्डेश्वर विद्यापीठमा भन्नुभयो। र यहाँ नाम उल्लेख नभएकोले मैले बिर्सेँ होला। बुबाको मृत्यु भएको कारणले आमाको रोकिएको श्राद्ध वार्षिककै दिन गर्दा हुन्छ कि हुँदैन भन्नुभयो प्रश्न चाहिँ।
बुवाको मृत्यु भएको कारणले आमाको श्राद्ध रोकिँदैन। मैले यो धेरैचोटि भनेको छु। बुवाको मृत्यु भएको कारणले वर्ष दिनभित्र आमाको कारण, अब बुवाको मृत्युको 13 दिनभित्र 13 दिनपछि गर्नु पर्यो आमाको श्राद्ध। होइन भने वर्ष दिनभित्र कुनै पनि तिथिमा आमाको श्राद्ध तिथि छ भने त्यो श्राद्ध बुवाको मृत्युले रोकिँदैन, वर्ष दिनपछि गर्नु हुँदैन। वर्ष दिनपछि गर्दा दोष लाग्छ। वर्ष दिनसम्म गर्नु भएन भने त तपाईँले एकादशी पक्रेर गर्नुपर्ने हुन्छ, शुद्धकान्त श्राद्ध हुँदैन त्यस्तो किसिमको। त्यसै बुवाको बरखी बारेको बेला आमाको जुन तिथिमा श्राद्ध पर्छ त्यो तिथिमा तपाईँले बरखी बारी बारी गर्नुपर्छ। हजुर,
हजुर। अर्को जिज्ञासा दिनेश कार्कीको छ। नमस्कार गुरु, मम्मीको तिथि भाइटिकाको भोलिपल्ट तृतीया तिथि पर्छ, अब मैले बाँचुन्जेल लगाउन नमिल्ने हो अथवा मिल्छ भने के कसरी लगाउन सकिन्छ? टीका लगाउन मिल्ने केही उपाय छ कि छैन? एउटा भाइले चाहिँ भाइटिका लगाए अनि एक भक्ति बस्छ र भोलिपल्ट श्राद्ध गर्छ, तर अरू भाइले अहिलेसम्म लागेको छैन, के गर्दा हुन्छ गुरु? अनि कुमाई पुरेत पुज्छन् कि पुज्दैनन् भन्नुभएको रहेछ।
कुमाई पुरोहित पनि कुमाईमा उपाध्याय बाहुन र जैसी बाहुन दुई किसिमका हुन्छन्। उपाध्याय बाहुन छन् भने पुज्नै पर्छ, पुज्न हुन्छ। कुमाई पुरोहित पनि पुज्न हुन्छ। र तपाईँले जो भाइ टिका दिने एक साकी पर्छ भन्यो भने त्यो भाइले चाहिँ एक साकी टिको लगाएर एक साकी बस्छ भन्यो, त्यो भाइले ठिक गर्यो काम। टिको भाइ टिका लगाउनु नि पर्छ। भाइ टिका लगाइसकेपछि त्यो टिका पुछेर स्नान गर्नुपर्छ, कपाल काट्नुपर्छ, कपाल काटेर फेरि स्नान गर्नुपर्छ र जनै फेर्नुपर्छ, अनि भोलिपल्ट श्राद्ध गर्नुपर्छ। तपाईँले भाइ टिका रोकिँदैन तपाईँको, त्यस कारण एक साकी हुँदैन। श्राद्धै परे पनि रोकिँदैन। श्राद्ध पऱ्यो भने भाइ टिका लगाएर श्राद्ध गर्नुपर्छ, अथवा श्राद्ध गरेर समय हेर्दा श्राद्ध गरेर भाइ टिका लगाउनुपर्छ नुहाएर। भाइ टिका पनि दसैँका टिका पनि कुनै कुराहरू श्राद्धले रोकिँदैनन् र श्राद्धहरू पनि टिकाले छेकिँदैनन्। त्यस कारण दसैँको टिकाका दिन कसैको एक साकी पर्यो भने पनि टिका लगाएर एक साकी बस्नुपर्छ, त्यो कपाल काटेर। पर्यो भने टिका लगाएर एक साकी बस्नुपर्छ। भाइ टिका पनि दसैँ श्राद्ध पर्यो भने टिको लगाएर श्राद्ध गर्नुपर्छ। दसैँमा पनि टिको लगाएर श्राद्ध गर्नुपर्छ अथवा श्राद्ध गरेर टिका लगाउनुपर्छ। यी कुनै पनि कुरा भाइ टिकालाई दसैँका टिकालाई छेकिँदैनन्। तपाईँहरू एकदम सचेत हुनुहोस्। भाइ टिका एक छाकी तपाईँको त एक छाकी परेछ, त्यो श्राद्ध रोक्ने कुरै भएन। श्राद्ध भोलिपल्ट गर्नुहोस्, त्यस दिन चाहिँ पहिले भाइ टिका लगाउनुहोस्। भाइ टिका लगाएर एकछिनपछि तपाईँ कपाल काट्न जानुहोस्, नुहाएर कपाल काट्न जानुहोस्, फेरि कपाल काटेर आएर नुहाउनुहोस्। किनभने भाइ टिका लगाएपछि भाइ टिकाको टिको पुछेर पुछ्नका लागि नुहाउनुपर्छ, नुहाएर कपाल काट्नुपर्छ, कपाल काटेर फेरि नुहाउनुपर्छ, अनि भाइ टिकाको काम सिद्धिन्छ र एक साकीको काम सुरु हुन्छ। भोलिपल्ट श्राद्ध गर्नुपर्छ। श्राद्धका कारणले टिका पनि रोक्नु हुँदैन, टिकाका कारणले श्राद्ध पनि रोक्नु हुँदैन। ती कुरा समय मिलाएर गर्नुपर्छ। हजुर,
हुन्छ। राम खड्काको जिज्ञासा छ अर्को।
वर्तमान समयमा 13 दिन क्रिया नगरेर 3 दिन मात्रै गर्ने कार्य हाम्रो रुकुम पश्चिमको समाजमा चल्दैछ, यो कहाँसम्मको सत्य हो? कृपया जवाफ पाऊँ भन्नुभयो।
अब रुकुम पश्चिमको समाजमा 3 महिनामा ती जन्मिएका छोराछोरी जन्माइन्छ, 3 दिनमा क्रिया सके हुन्छ। होइन 10 महिना लगाएर छोराछोरी जन्मिएका छन् भने ती छोराछोरीले आफ्नो बाबुआमाको क्रिया 10 दिन लगाएर गर्नैपर्छ। रुकुम पश्चिममा 3 महिनामा क्रिया सिद्धिने काम चाहिँ अत्यन्त फजुल भयो। 3 महिनामा कोही मान्छे जन्मिएको छ भने हुन्छ, 3 महिनामा आमाको कोखबाट जन्मिएको छ भने त्यसले 3 दिनमा क्रिया सके हुन्छ। होइन 10 महिना लगाएर जन्मिएको छ भने 10 दिनमा क्रिया गर्नुपर्छ, 3 दिनमा क्रिया सिद्धिँदैन। त्यो फजुल कुरा हो। किनभने 10 दिन नभइकन 10 दिनका पिण्ड नदिइकन त्यो मृत व्यक्तिको शरीर बन्दैन। त्यस कारणले 10 दिनको क्रियापद 10 दिनका पिण्ड नदिइकन 3 दिनमा क्रिया सक्नु हुँदैन। 3 दिनमा क्रिया सक्ने विधान छन्। ती कस्ता विधान अवस्था भनेदेखि जसको कसैको व्रतबन्ध भएको छैन र मान्छे मर्यो त्यस्ताको सिद्धान्त महर्षिले बनाएका छन्। 3 दिनमा पिण्ड दिइसकिन्छ। 3 दिनमा पिण्ड दिएर 10वटा पिण्ड पुर्याएर 5 दिनमा क्रिया सकिन्छ। कुमार केटा र कन्या केटीको चाहिँ, नत्र भने अरूको क्रिया 10 दिन नभइकन सिद्धिँदैन। त्यो रुकुम पश्चिमको चलन गलत चलन हो।
हजुर, हुन्छ। अर्को पेसल कार्कीको जिज्ञासा छ, गुरु महालय श्राद्ध बाबुको तिथिमा गर्ने कि हजुरबाको तिथिमा भन्नुभयो।
बाबुको तिथिमा गर्नुपर्छ आफ्नो बाबुको श्राद्ध। बाबुको तिथि छोडेर तिथि छेदो नकर्तव्य। पूर्णिमा र चतुर्दशी बाहेक अरू कुरामा चाहिँ तिथि छेदो न कर्तव्य बिना शौचम यदि छया, कुनै पनि मरणा शौच र जना शौच नपरिकन बाबुको मृत्यु तिथि छोड्नु हुँदैन। अब हजुरबाको तिथिमा गर्ने किसिमको कुनै विधान छैन। कुनै शास्त्रमा भएको वाक्य कसैले देखाउँछ भनेदेखि अब त्यति बेला विचार गर्न मानौँला। शास्त्रमा स्पष्ट रूपमा पितामहको तिथिमा श्राद्ध गर्नुपर्छ। कसै कसैले यहाँ धेरैजना धेरै पढेका मान्छेले पनि कहिलेकाहीँ गलत निर्णय गर्छन्। धेरै पढेका छौँ हामी, वेद जानेका छौँ, न्याय जानेका छौँ, मीमांसा जानेका छौँ। मीमांसा र न्याय जानेका मान्छेले यी कुराहरू बुझ्छन् भनेर केही केही मान्छेले अलिकति बेतुका कुरा गर्छन्। तर न्याय र मीमांसा जानेर मात्रै हुँदैन। न्याय र मीमांसामा स्पष्ट रूपमा त्यो पितामहको तिथिमा श्राद्ध गर्नुहुन्छ भन्ने वचन पाइन्छ भनेदेखि गर्नुहुन्छ, नत्र भने हुँदैन।
हजुर।
हजुर।
अर्को नाम उल्लेख भएको छैन उहाँको। बद्रीनाथमा श्राद्ध गरेपछि घरमा गर्नै पर्छ, घरमा गर्दा पिण्डदान गर्न पर्छ कि पर्दैन भन्नुभयो।
पर्छ। यहाँ गयामाका पण्डाहरूले, बद्रीका पण्डाहरूले कसै कसैलाई चाहिँ गयामा श्राद्ध गरेपछि तिम्रा पितृमुक्त भए, बद्रीमा श्राद्ध गरेपछि तिम्रा पितृमुक्त भए भनिदिए पण्डाले, त्यस कारणले मैले श्राद्ध छोडेँ भनेका कुरा छन्, भन्छन् केही केही मान्छेहरू। तर ती गयामा पिण्ड दिइसकेपछि घरमा श्राद्ध गर्नु पर्दैन भन्नु र बद्रीमा पिण्ड दिइसकेपछि घरमा श्राद्ध गर्नु पर्दैन भन्नु अल्छिया कुरा हुन्। केही केही अशक्त मान्छे छन्, जस्तो श्रीमान पनि अशक्त छ, श्रीमती पनि अशक्त छ, त्यस्तो अवस्थामा श्राद्ध गर्न सक्ने कुनै पनि स्थिति छैन भने त्यो विशेष व्यवस्था हो। नत्र भने सामान्य अवस्थामा चाहे ब्रह्मकपालमा श्राद्ध गरेको होस्, चाहे गयामा श्राद्ध गरेको होस्, त्यो मान्छे ब्रह्मकपालमा श्राद्ध गरेर उतै उतै वानप्रस्थी भएर बिताउँछ, उतै तपस्वी जीवन बिताउँछ, उतै धर्मशालामा बसेर जीवन बिताउँछ र घर फर्किँदैन भने त्यसले श्राद्धमा पिण्ड नदिए हुन्छ, श्राद्ध नगरे हुन्छ। होइन घर फर्किन्छ, फेरि घर गृहस्थी चलाउँछ, गाई बस्तु पाल्छ, डेरामा बसेर पनि घर गृहस्थी चलाउँछ भनेदेखि र जागिर खान्छ, जागिरको पेन्सन खान्छ भने त्यस्ता मान्छेले घरमा आइसकेपछि बद्रीमा पिण्ड दिए पनि घरको श्राद्ध छोड्नु हुँदैन। किनभने अतो ब्रह्मीभूत पितृगणापि श्राद्धम कार्यम, पितृहरू ब्रह्मकपालमा श्राद्ध गरेपछि ब्रह्मीभूत हुन्छन्, मुक्त हुन्छन् भनेको छ। मुक्त भएका खण्डमा पनि श्राद्ध गर्नैपर्छ। किनभने यो कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने श्राद्ध गर्नु भनेको पितृका लागि मात्रै होइन, पितृ कल्याणको लागि, पितृ तृप्तिका लागि र आत्मकल्याणको लागि र आत्मोदयका लागि पनि हो। आत्मोदयका लागि पनि भएको हुनाले हामीले गृहस्थीहरूले श्राद्ध छोड्नु हुँदैन। गृहस्थी भनेकै श्राद्धकर्ता हो। गृहस्थीले नै सबै अरू आश्रमलाई पालेको हुन्छ। ब्रह्मचर्य आश्रमलाई पाल्ने पनि गृहस्थी हो, यो सन्यास आश्रमलाई पाल्ने पनि गृहस्थी हो, वानप्रस्थ आश्रमलाई पाल्ने पनि गृहस्थी हो। त्यस कारणले चारवटा आश्रममध्ये गृहस्थीकै आधारमा सारा आश्रमहरू रहेको हुनाले हामीले गृहस्थीहरूले कर्तव्य छोड्नु हुँदैन, कर्म छोड्नु हुँदैन, सदाचार छोड्नु हुँदैन, आचरण छोड्नु हुँदैन, नियम छोड्नु हुँदैन, व्यवहार छोड्नु हुँदैन। त्यस कारणले श्राद्ध गर्नुपर्छ।
हजुर।
हजुर।
अर्को नाम उल्लेख छैन।
दसैँ आउन 9 दिन अगाडि गोत्रेली दाजु मर्दा जुठो लाग्छ भन्नुभएको रहेछ।
9 दिन अगाडि,
9 दिन अगाडि, दसैँ आउनु 9 दिन अगाडि गोत्रेली दाजु मर्दा जुठो लाग्छ भन्नुभयो।
अब दशमीका दिन कति दिन हुन्छ? 9 दिन भने 9 दिन अगाडि भनेपछि दशमीका दिन 10 दिन मात्रै भयो भने दशमीका दिनसम्म टिको लाउनु भएन। 11 दिनका दिन एकादशीका दिन टिको लाउनुहुन्छ, द्वादशीका दिन टिको लाउनुहुन्छ। त्यसै 10 दिनका दिन दशमीको दिन 10 दिन भयो भने चाहिँ टिको लाउनु भएन। दशमीको दिन 11 दिन भयो भने टिको लाउनुपर्छ। र तर पूजापाठ गरेको जमारा लगाएको चाहिँ काम अरू ब्राह्मणले काम गर्नुपर्छ, आफूले गर्नु हुँदैन। त्यो 9 दिनसम्म ब्राह्मणलाई लगाएर पूजापाठ लगाएको जमराले 11 दिनका दिन टिको लाउनु हुन्छ। दशमी पर्यो भनेदेखि 10 दिन पर्यो भने चाहिँ 10 दिनका दिन नलाएर 11 दिनका दिन लाउनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले दिन चाहिँ तपाईँले गणना गर्नुहोस्। 10 रात्रि काटेपछि दसैँको टिका लाउनुहुन्छ, यो कुरा बुझ्नुहोस्। हजुर,
अर्को नारायण कार्कीको जिज्ञासा, कति पुस्तासम्म 13 दिन जुठो लाग्छ भन्नुभयो।
यो मैले पुस्ता समय धेरै कुराहरू बयान गरिसकेको छु। योभन्दा पहिलेको भिडियोमा पनि हामीले 7 पुस्तासम्म 13 दिन, 11 दिन, 13 दिन, 10 रात्रि, 10 रात्रि जुठो बार्नुपर्ने चाहिँ हामीले 7 पुस्तासम्मको हो। 8औं पुस्तादेखि 3 दिन जुठो लाग्छ, 14 पुस्तासम्म, 15औं पुस्तादेखि 21 पुस्तासम्म स्नानले शुद्धि हुन्छ, 21 पुस्तापछि जुठो लाग्दैन। त्यस कारणले 7 पुस्ता गर्नुहोस्। तपाईँको 7 पुस्ताबाट 8औं पुस्ता भयो भने तपाईँ 3 दिन जुठो बार्नुपर्छ। 3 दिनभन्दा बेसी जुठो बार्यो भने त्यो पातकी हुन्छ भनेको छ। 10 दिन जुठो बार्ने मान्छेको जुठो पनि बारेन भने र 10 दिन नबार्ने मान्छेको जुठो बार्यो भने त्यो मान्छे किलबिसी अथवा पातकी हुन्छ भनेको छ। त्यो कुरा ख्याल गर्नुहोस् तपाईँहरूले। 8 पुस्ताभन्दा माथिको जुठो हामीले 3 दिनभन्दा बार्नु पर्दैन, 7 पुस्ताभित्रको मात्रै जुठो 10 दिन बार्नुपर्छ। हजुर,
हजुर। अर्को नाम उल्लेख गर्नुभएको छैन। सबै कुरो ठिक हो, तर दसैँको मासु खान हुन्छ भनेको ठिक लागेन भन्नुभएछ।
होइन, अब यो प्रश्न पहिले पनि आएको थियो। अनि आज दसैँमा मासु खानु मासु खानेले मासु खानु ठिक हो, मासु नखानेले मासु खानु ठिक होइन। जसले मासु खान्छन् दसैँमा उनीहरूले मासु खानु ठिक हो, जसले खाँदैन नखानु ठिक हो। त्यस कारणले यो मासु खाने र नखाने कुरामा धेरै विवाद गर्नु ठिक छैन। जस्तो वैष्णव सम्प्रदायमा लागेका मान्छेहरू कहिले मासु खाँदैनन्, उनीहरूले तरकारीलाई पनि तरकारी नभनेर साग भन्छन्, वैष्णवले नखाउन्। जसले जो मांसाहारी छन् ती मांसाहारीकोमा स्वतन्त्रतामा हामीले हस्तक्षेप गर्नु पर्दैन। कसले मासु खान्छ कसले मासु खाँदैन त्यो कुरा याद नगर्ने, आफूले के गर्ने त्यो कुरा चाहिँ बुझेर गर्नु पर्यो। हामी आफू के गर्ने त्यो कुरा चाहिँ जान्नु पर्यो, अर्काले के गर्छ त्यो कुरा ख्याल गरेर चियो चर्चो गरेर हिँड्नुपर्ने जरुरत छैन। हस्,
हजुर हुन्छ। अर्को आजको लागि अन्तिम प्रश्न, बुद्धिमान विशीले सोध्नुभएको छ, बाबुआमा एक हुनेले तीर्थ श्राद्ध गर्न मिल्छ कि नै भन्नुभयो।
बाबु नहुनेले तीर्थश्राद्ध गर्न मिल्छ, आमा मात्रै बित्नु भएको छ, बाबु चाहिँ हुनुहुन्छ भने तीर्थश्राद्ध गर्न मौकावश तपाईँ अरू कुनै अफिसियल कामले, सरकारी कामले, व्यक्तिगत कामले, व्यापारको कामले तपाईँ गया पुग्नु भएको छ भने चाहिँ गया आमाकै श्राद्ध गर भनेर गया जानु हुँदैन। तर अरू नै कामको लागि तपाईँले गया पुग्नु भने आमाको श्राद्ध गरेर मात्रै फर्किनुपर्छ। यो शास्त्र वचन छ। मौका चानसले यदि कोही मान्छे गया, आमाको बाउ हुनुहुन्छ, आमा हुनुहुन्न भने आमाको लागि श्राद्ध गर्न गया जानु हुँदैन। तर गया पुग्यो मौका बस भने त्यहाँ आमाको श्राद्ध, ओ आमाको श्राद्ध गर्नु हुँदैन भनेर फर्किनु हुँदैन, त्यसै गरेर फर्किनु हुँदैन, त्यहाँ श्राद्ध गरेर फर्किनुपर्छ। तर यति कुरा बुझ्नुहोस् तपाईँले, यो श्रोताहरूले के बुझ्नु पर्यो भने बाबु जीवित हुँदै आमाको श्राद्ध गर्नुपर्ने मान्छेले चाहे घरमै गर्ने श्राद्ध होस् चाहे तीर्थमा गर्ने श्राद्ध होस्, तीर्थ त्यसरी पुग्यो भने मात्रै, नत्र तीर्थ श्राद्ध गरेर जानु हुँदैन। र मातृनवमी श्राद्ध गर्नुपर्छ त्यसले। त्यो मान्छेले तिनवटा कुरा ख्याल गर्नुपर्छ। एउटा, पाती त बामा जानु, देब्रे घुँडो मार्नुपर्ने हुन्छ पितृकृत्यमा, त्यो पाती त बामा जानु निषेध छ। बाउ जीवित हुने आमा हुने नहुने मान्छेले श्राद्ध गर्दा पाती त बामा जानु, यो एउटा आइटम निषिद्ध छ। अनि निबिबन्ध गर्नु हुँदैन, निबन्ध निषेध छ त्यसमा। र जनै पनि अपसव्य गर्दाखेरि त्यो जनैको अपसव्य चाहिँ नारीसँग मात्रै अपसव्य गर्नुपर्छ, यहाँ पुरा अपसव्य गर्नु हुँदैन। यी तिनवटा कुरा बाउ जीवित भएर आमाको श्राद्ध गर्नेले बुझ्नु होला। हस्,
हुन्छ, हस्, आजको निर्धारित समय सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद गुरुलाई।
हजुर, हस्, मेरो पनि धन्यवाद छ, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद छ। र सम्पूर्ण श्रोताहरूले मैले भनेका कुराहरू राम्रोसित बुझेर हृदयमा गरेर कुनै कुरा चाहिँ ठिक छन् भने ठिक मानेर, ठिक छैन भने बेठिक छ भने बेठिकको सल्लाह दिएर तपाईँले यी कुराहरू पालन गर्नुहोला। म यही अनुरोध गर्दछु। धन्यवाद।